सबैलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही लाइभमा आएका छौँ। तपाईँ सबैलाई आग्रह छ, हामी यो लामो समयसम्म यो राहतका लागि सरकारको राहत कोषमा हामीले जम्मा गर्ने राहतको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तपाईँ सबै साथीहरूलाई हाम्रो आग्रह छ, विनम्र अनुरोध छ कि हामीले म्याक्सिमम भन्दा यसलाई सेयर गरिदिनु होला सबै साथीहरू। हामी चाहिँ अब देशैभरि एकपटक पुग्नुपर्ने अवस्था देखियो।
हजुर को बोल्नु हुँदैछ?
हरेक ठाउँमा पीडितहरू रोएको अवस्था छ, खान नपाएर बरु लकडाउनले गर्दाखेरि हामी भोकै मर्छौँ कि भन्ने अवस्था छ। ठाउँ ठाउँमा त्यो अवस्था सिर्जना भएको हुँदा हामीले चाहिँ के योजना बनायौँ भने हाम्रो तर्फबाट हाम्रा अभियन्ता साथीहरूले देश विदेशबाट जसरी सक्नुहुन्छ आफूले 100 रुपियाँ भए पनि, 200 रुपियाँ भने, 400 रुपियाँ भए पनि, 300 रुपियाँ भए पनि हामीलाई उपलब्ध गराइदिन हामी अनुरोध गर्दछौँ।
हजुरको नाम के हो? तपाईँको स्वर एकदम बिस्तारै आइरहेको छ, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँ अलिक बाहिर निस्केर बोल्नुहोस् त, आवाज गुन्जिरहेको छ।
हामीले एकाउन्ट नम्बर ओपन गरेका छौँ, तपाईँको सबै पारदर्शिता हुनेछ। तपाईँ सबैलाई हाम्रो विनम्र अनुरोध छ, किनभने हामीले देशका करिब करिब जति जिल्लामा सकिन्छ, गाउँमा अलिक समस्या कम छ, अहिले खाना नपाएर मान्छेको त्यति समस्या आएको छैन, सहरमा समस्या ज्यादा देखिएको छ।
तपाईँको हल्ला आइरहेको छ यहाँ। को बोल्नुभएको, कहाँबाट?
कोठा भाडा बस्ने, बिहान बेलुका दैनिक जीवनमा काम गरेर बस्ने मान्छेहरूको समस्या ज्यादा छ।
कहाँबाट को बोल्नु हुँदैछ?
त्यो भएर अनि अर्को भारतमा समस्या पनि छ, तिनीहरूलाई उद्धार गर्नका लागि कति धेरै कुरा गरिरहेका छन्।
कहाँ यो कुन तहमा? ल म्यासेज गर्नु।
त्यो भएको हुँदा हामीले काठमाडौँ उपत्यका भित्रलाई र उपत्यकाभन्दा बाहिरका लागि हामीले एउटा योजना के बनाएका छौँ भने म त तपाईँ सबैलाई आग्रह के छ भने हामीले अहिलेसम्म राहतहरू करिब करिब बाँडिरहेको अवस्था तपाईँहरूलाई हामीले जानकारी पनि गराएका छौँ। तर के छ भने धेरै मान्छेहरू राहत दिएको मान्छेको फोटो हेर्न चाहन्छन्, तर हामी फोटो खिच्ने पक्षमा छैनौँ।
हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
कुनै पनि हालतमा हामी पीडित मान्छेको फोटो खिच्नेवाला छैनौँ।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
तपाईँ जे भने भन्नुहोस्, किनभने पीडितलाई यो मजाक गर्ने समय होइन र कुनै पनि पीडित मान्छेको फोटो नखिच्ने हामीले बाचा गरेका छौँ।
हेलो, म्यासेज मात्रै हो म्यासेज गर्नु न,
र टियुमा अध्ययनरत विद्यार्थीका लागि पनि हामीले सकेसम्म केही राहत उपलब्ध गराएका छौँ। हामीले त्यसका लागि कसैसँग पैसा लगाएका छैनौँ आजसम्म, हामीले आफै गरेका छौँ।
म्यासेज मात्रै है, म्यासेज।
तर आजबाट चाहिँ हामीले आफ्नो एकाउन्ट ओपन गरेका छौँ।
हजुर।
तपाईँको एक एक रुपियाँको हिसाब किताब हुनेछ, तपाईँको प्रत्येकको बिलिङ हुनेछ। हामीले प्रत्येक ठाउँमा नागरिकहरूका लागि जसरी हामीले उपलब्ध गराइरहेका छौँ त्यो उपलब्ध हामीसँग हुनेछ। हामीले तर के छ भनेपछि तपाईँको फोटोहरू त्योहरू हामी सार्वजनिक गर्नेवाला छैनौँ। हामी एभ्री टाइम हामीसँग फोन आइरहेको अवस्था, फेरि आइसक्यो, एक मिनट पनि हामीलाई फोन छैन। हामीले यसरी काम गर्छौँ। तपाईँ हेलो सर नमस्कार। नमस्कार, को बोल्नुभयो कताबाट?
नमस्कार, म प्रदीप कार्की भन्ने मान्छे बोल्दैछु।
प्रवीण कार्की,
प्रदीप।
प्रदीप कार्की सर कताबाट होला?
म सुनसरीबाट कि सर।
सुन, समस्या के थियो होला?
सुनसरी हजुरलाई धेरै हजुर अगाडिदेखि निकै भल्छ कुरा गर्न खोजिरहेको थिएँ होइन।
हजुर, समस्या केही छ?
अहिले जुन यो अब हजुर
केही समस्या छ स्थानीय तहमा?
समस्या भनेको के छ भने अब यो हजुर त अब यसमा अब निकै लागिसक्नु भएको छ होइन, हजुरको पछाडि हामी पनि छौँ नै होइन।
हजुर हजुर हजुर,
यो अब स्थानीय तहले जुन हिसाबले चाहिँ राहतको जुन वितरण गरिरहेको छ नि, त्यसमा अब निकै निकै अनियमितता भनेको कुराहरू जुन बारम्बार आइरहेको छ सबैतिरबाट।
स्थानीय तहले, हजुर,
विशेष गरी अब सुनसरीमा हेऱ्यो भने सुनसरीमा म आफै पनि एउटा चाहिँ अब कुनै पार्टीको लिडरको रूपमा उभिएको मान्छे हो होइन।
सुनसरीको हुन्छ। ओके ओके सर,
म आफै पनि समाजवादी पार्टीको जिल्ला सचिव हो।
हजुर हजुर, जिल्ला सचिव हुनुहुन्छ।
अब यहाँ के देखियो भने यी दुईटा पार्टीका साथीहरूले अब यो पार्टीगत रूपमा आफ्नो हजुर
हजुर मलाई एउटा कुरो के भने तपाईँ कुन सुनसरी जिल्लाभरिकै समस्या छ कि कुनै एउटा स्थानीय तहको समस्या छ?
अहिले जिल्लाभरि नै यस्तो छ होइन। अब तपाईँको चाहिँ अहिले जनप्रतिनिधिलाई हातपात गर्नेदेखि लिएर अनेक खालका चाहिँ अब काम पनि अब यहाँ लगभग तपाईँको भइरहेका छन् होइन।
हजुर
जनताहरू आक्रोशमा आइसकेको अवस्था छ।
हजुर हजुर,
अब यस के देखियो भन्नुहुन्छ भने अब यो आफ्नो झोले झेन्डा बोकेर चाहिँ पार्टीका झन्डा झन्डा बोकेर हिँड्नेहरूकामा चाहिँ अब यो खाद्यान्नका सामग्रीहरू चाहिँ घर घर पुर्याउने होइन।
भनेपछि पार्टीगत रूपमा राहत बाँडिएको छ सुनसरीमा भन्ने कुरा रह्यो।
हो, आफ्ना चाहिँ पार्टीका कार्यकर्ताहरूलाई होइन र चाहिँ आफ्नो चाहिँ भोटरहरू को को चाहिँ चिनिदेखि तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ वितरण गरिएको पाइएको छ। यसमा निकै अब चाहिँ कुराहरू उठिरहेका छन्। हिजो अस्तिको दिन सायद मलाई लाग्छ इनरुवाको सुनसरी इनरुवाको सायद 1 नम्बर वार्डमा कि कतिमा हो नि त्यहाँको चाहिँ वार्ड अध्यक्षलाई पनि हातपात भएको छ।
वडा नम्बर 1 इनरुवा वडा नम्बर 1 होइन?
अब त्यसै
मलाई तपाईँले के गर्नुपर्छ भने जहाँ त्यो तपाईँको जुन क्षेत्रमा जुन ठाउँमा तपाईँको त्यो अहिले जुन स्थानीय तहमा जसरी तपाईँको यो लुट भइरहेको छ त्यहाँको स्थानीय जनप्रतिनिधिको एकजनाको मलाई नम्बर पाइदिया भए मलाई सजिलो हुन्थ्यो सर।
एक लाग्छ मलाई। म हजुर त्यो पनि एउटा उपलब्ध गराउने प्रयास म गरौँला।
मलाई म्यासेजिङ गर्नुहोस् र त्यो नम्बर मलाई म्यासेज गर्नुहोस् र म तत्काल यो समस्याका लागि कुरा गर्छु है।
अर्को कुरा के रह्यो भन्नुहुन्छ भने अब यो देखियो अब राहत लिनेको फेरि नामसूची कस्तो पनि आयो भन्ने खालको कुरामा नि अब बोर्डिङका लिएर अब तपाईँको चाहिँ हुने खानेहरूकोदेखि लिएर यस्ता खालका मान्छेहरूको हातमा चाहिँ राहत गएको, अब गरिब दुखियाहरूको घरमा चाहिँ
हजुर ए ठुला मान्छेहरू मतलब हुने खानेलाई राहत पुगेको छ है, गरिबलाई पुगेन।
यो विषयलाई चाहिँ अब अलिकति हजुरले उठाइदिनु पर्यो। सुनसरीले एकै तोकेर सुनसरीको 12वटा स्थानीय तह छन् होइन,
हुन्छ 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 हुन्छ
त्यो खालको चाहिँ कुराहरूलाई अलिकति हजुरले उजागर गरिदिनु पर्यो।
हुन्छ। तपाईँ सम्बन्धित पार्टीको एउटा जिल्ला सचिव पनि हुनुहुन्छ होइन, तपाईँलाई र तपाईँलाई प्रदीपजी हामी सम्पर्क पनि गर्नेछौँ र हामी सुनसरीको विषयमा सुनसरीको तत्कालीन अहिले मेयर र दुई तिनवटा स्थानीय तहका मेयरसँग पनि कुरा गर्नेछौँ र हजुरले पनि केही स्थानीय सरकारका मान्छेहरूको नम्बर हामीलाई उपलब्ध गराइदिँदा अझै उचित होला है त।
हो, म आफै एउटा जिल्ला सचिव पनि। हुन्छ हुन्छ, म सकेसम्म हजुर गराउँछु।
ल हस् हस्।
ओके।
हामी यसरी समस्याको समाधानका लागि हामीले ठाउँ ठाउँबाट हाम्रो नम्बर ओपनिङ गरेका छौँ। हामीहरू बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हाम्रो नम्बर ओपनिङ भएको छ। यी एभ्री टाइम हामी एक मिनट पनि खाली बसेका छैनौँ। हामी प्रत्येक ठाउँमा काम गरिरहेका छौँ। तर के गरिरहेछन् भने केही पार्टीका कार्यकर्ताहरू यो चित्त बुझेको छैन उनीहरूलाई अरबौँको बजेट आउँदाखेरि पनि उनीहरूले जनतालाई राहत बाँडेका छैनन्। 5 अर्बभन्दा बढी कोरोना राहत कोषमा जम्मा भइसक्यो तर पनि दिएका छैनन्। तर हामीले गरिरहेको काममा यिनले भाँचो हालेका छन्। हामीलाई ठाउँ ठाउँमा काम गर्न दिएको अवस्था छ। र यो फोन अब दाजुले उठाउनुहुनेछ, म दाजुलाई दिन्छु र अब हामी बाँकी कुरा गर्नेछौँ। यसका लागि हामीले के गर्यौँ भने राहत कोषमा अरबभन्दा बढी पैसा आउँदाखेरि पनि यिनीहरूले दिएनन्। त्यो जनताको पैसा थियो, त्यो नागरिकको पैसा थियो, यिनीहरूको व्यक्तिगत पैसा थिएन। त्यही भएर हामीले आग्रह के गर्यौँ, हामी सबैले आग्रह के गर्यौँ भने सरकारले पहिला आफै काम गरोस्, आफै काम गरोस् सरकारले। हामी सरकारलाई सहयोग गर्छौँ, सरकारलाई चारैतर्फबाट हामीले सहयोग गर्नुपर्छ, सरकारले आफै काम गरोस् भनेर हाम्रो नेपाल हामी नेपाली अभियानले पहिलो पटक हाम्रो नेपाल हामी नेपाली अभियानले सरकारको राहत कोषमा 50,000 जम्मा गर्ने घोषणा गरेर सरकारको साथ र समर्थन गर्यो। तर समस्या के भइदियो भने त्यहाँ जम्मा भएको रकम यिनीहरूले न त तपाईँको गाउँमा गएर बाँड्ने, अहिले स्थानीय तहका मान्छेले कन्टिन्यू फोन गरिरहेका छन्, बजेट छैन भन्छन्। हिजो मात्रै किर्तिपुरका नगरपालिकाका मेयरले हाम्रा विद्यार्थी र हाम्रा अभियन्ता मित्र हेमराज थापासँग कुरा गरेको एबी न्युज टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुन्छ। म गर्न सक्दिनँ, मसँग बजेट आएको छैन, मैले गर्न सक्दिनँ भनेर त्यसरी उम्किनु भएको कारण किनभने उहाँहरूलाई पनि बजेट दिएको अवस्था छैन।
हजुर कहाँबाट को बोल्नुहुन्छ?
कोरोना राहत कोषमा लाखौँ होइन अरबौँ रुपियाँ जम्मा हुँदाखेरि पनि सरकारले न त अहिलेसम्म डिस्ट्रिब्युटेसन गर्ने, त्योलाई पारदर्शिता रूपमा बाँडफाँड गर्ने कुनै एउटा निकाय बनाएको अवस्था छैन। त्यही भएर हामीले के गर्यौँ भने हाम्रो तर्फबाट कति सकिन्छ, हामीले आफ्नो तर्फबाट आजसम्म हिजो अस्ति तपाईँको किर्तिपुर, त्यहाँ अस्तिभन्दा एक दिन अगाडि किर्तिपुरमा विद्यार्थीहरूलाई, त्यसपछि यहाँ यस्तै मजदुरहरू हुन्छन्, हामीले फेसबुकमा नम्बर ओपन गरेका छौँ, अहिले पनि यही नम्बर तपाईँको राख्दा हुन्छ, हामीले ओपन गरेका छौँ।
हजुरको समस्या के भन्नुभयो?
त्यो ओपन नम्बरभित्र हामीले सकेसम्म आफ्नो तर्फबाट 10 केजीका दरले तपाईँको रिङ रोडको एरियामा हामीले छोडिदिने आज 2 दिनदेखि निरन्तर गरिरहेका छौँ।
239 01
तर हामी ती पीडित पक्षको फोटो तपाईँहरूलाई खिच्न दिनेवाला छैनौँ, हामीले खिचेर तपाईँको सामाजिक सञ्जालमा हाल्नेवाला छैनौँ, किनकि त्यो मजाक गर्न हामीलाई उचित छैन।
39। तपाईँको समस्या के हो भन्नुभयो? यो तपाईँ रिङ रोड वरिपरि कहाँनिर नजिक पर्छ?
अहिले समस्या के छ भने राहत देख्नुहुन्न तपाईँले, कार्यकर्तालाई माडेको छ।
त्यहाँ क्लबको भन्नुभयो सर?
आज वडा अध्यक्षले राहत लुकाएको अवस्था छ। 5 अर्बभन्दा बढी पैसा जनताकोमा आएको छ। यो हामीले खड्ग प्रसाद ओली, केपी शर्मा ओलीको सम्पत्ति बेचेर देऊ भने होइन, त्यो पैसा जनताले उठाएको पैसा जनताले पाउनुपर्छ भने हो।
सर यहाँ अहिले हामीसँग कार्यक्रम चाहिँ भइरहेको छ। हजुरले अहिले पछि कल गर्नुहोस् न है, एक घन्टाभित्र
हामीले त्यो पैसा ईश्वर पोखरेलले आफ्ना बाउबाजेको पुर्ख्यौली सम्पत्ति बेचेर देऊ भनेको होइन।
है सर। बरु गएर हजुर चाहिँ लाइभ हेर्नु सक्नुहुन्छ, अहिले सरको लाइभ
यो झोलेहरू नसम्झिँदा हुन्छ, तिमीहरूको हिसाब किताब गर्न बाँकी छ। मेडिकलको सामानमा तिम्रा बाउबाजेले, ती बाउ भन मान्छौ तिमीहरूले, जो बाबा श्रीबन्ध भनेर मान्छौ, तिनीहरूले घोटाला गरेका छन्, तिनको हिसाब किताबसँग तिमीहरूको हिसाब किताब पनि गर्न बाँकी छ।
है सर।
कि त तिमीहरूले भन्न पर्यो ज्ञानेन्द्र शाहीलाई मार्न पर्यो, कि त जिउँदै भएपछि तिमीहरूको हिसाब किताब हामी गर्न छोड्दैनौँ साथी हो। त्यो ढुक्क भएर बस, चाहे तिमी जुम्लाको एउटा गाउँमा बस, चाहे हुम्ला बस, चाहे काठमाडौँको सहरमा बस, चाहे पोखरामा बस, तिमीहरूको हिसाब किताब चाहिँ हामी गर्छौँ गर्छौँ।
नीरज बाबु नमस्कार भाइ, नमस्कार
कि त वार कि त पार, अब कानुनी रूपमै लडाइँ लड्ने छौँ हामी, यसमा दुई मतको विषय नै छैन।
भाइ। अहिले लाइभ हेरिरहेको छ है त।
अत्याचारको पनि एउटा सिमाना हुन्छ।
लाइभ हेर्नु है, लाइभ।
हामीले अहिले हामीले ईश्वर पोखरेलको सम्पत्ति बेचेर देऊ, हाम्रो प्रधानमन्त्रीज्यूको सम्पत्ति बेचेर देऊ भनेर नेपाली जनताले माग्या होइन। यो हामीले पार पार गरेर पार पार गरेर पार पार गरेर तपाईँको हामीले उपलब्ध गराएको रकम हो, पार पार गरेर उपलब्ध गराएको रकम हो। त्यो रकमका लागि हामीले सरकारसँग मागेका हौँ। त्यो आग्रह बुझोस्। यो अवस्थाको र यो गाह्रो पर्ने अवस्थामा पनि केही फेसबुकमा कमेन्ट लेख्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तिनीहरूको अब लोकेसन ट्र्याप आउट गरौँ, हामी गरौँ।
नेपाली आमाका छोरा हौँ, हामी कसैसँग डराउँदैनौँ। यो कुरा ढुक्कका साथ तिमीहरूले छातीमा राखेर बढे हुन्छ, मजाक गरेका छैनौँ। कुटाई खानुभयो भनेर एकजना के गुरुङले लेख्दै थियो, हिम्मत र दम छ भने तिम्रो प्रचण्डलाई मेरो अगाडि उभिएर देखा भन, एकपटक आँखा जुदाएर हेर भन, दम छ भने, एकपटक दम छ भने।
हजुर
होइन भने स्याल होइनौँ हामी, लुकेर आक्रमण गर्ने, कुरा गर्ने, फिजिकल आक्रमण।
हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हिम्मत र दम छ भने माइतीघर मण्डलामा आइज, खुला च्यालेन्ज गर्ने मान्छे हौँ हामी।
गलपुरबाट को बोल्दै हुनुहुन्छ?
किनभने हामी लुकेर बस्ने मान्छे होइनौँ, किनभने हामीले चोरी गरेर खाएका छैनौँ, कसैकी छोरी बलात्कार गरेर गएका छैनौँ, कसैका ब्याङ्क लुटेका छैनौँ, कसैका बालबच्चालाई हुम्ला रुकुम डोल्पाका बालबच्चाहरूलाई भ्रममा पारेर उनीहरूको टाउको मारेर भट्टाभट कुकुर मारे जस्तै मारेका छैनौँ।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो हेलो,
म आग्रह गर्न चाहन्छु ती तमाम कम्युनिस्टका कार्यकर्ताहरूलाई, म आग्रह गर्न चाहन्छु, तपाईँ साँच्चै कम्युनिस्ट हो भने पछाडि तपाईँले कसरी कम्युनिस्ट देख्नुभयो? तपाईँ कोही पनि कम्युनिस्ट होइन। अहिले जसले प्रचण्डलाई साथ दिन्छन् ती कोही पनि कम्युनिस्ट होइनन्, ती प्रचण्डले फालेको जुठो खाने कार्यकर्ता मात्रै हुन्। यदि साँच्चैका कम्युनिस्ट हुन् भने अहिले कम्युनिस्टको हालत यस्तो हुन्छ? विश्व माओ सेतुङको इतिहास पढेको छ कि छैन? छ नि। होचिमिन्हको इतिहास पढेको छ कि छैन? छ नि, छ नि।
हजुर नमस्ते।
सबैको इतिहास पढेको छ।
हेलो,
मार्क्सको पढेको छ, लेनिनको पढेको छ, स्टालिनको पढेको छ, चे गवाराको पढेको छ, पढेको छैन?
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
क्युबाका फ्रेडरिक एल्गेसको पढेको छ, फ्रेडरिक एल्गेसको पढेको छ, क्युबाका नेताको पढेको छ, छैन?
हजुरको अलिक क्लियर आवाज
राहुल क्यास्ट्रो, फिडेल क्यास्ट्रोको पढेको छैन? धेरै कम्युनिस्ट नेताका हामीले पनि पढेका छौँ इतिहास के हुन्छ भनेर। यो समय भनेको यहाँ तपाईँको वाद विवाद गर्ने समय होइन।
कहाँबाट को बोल्दै हुनुहुन्छ? क्लियर आएको छैन।
हामीले यो समय भनेको राहत उपलब्ध गराउने, नागरिकलाई सचेतना बनाउने समय हो। र यही समयमा हामी सचेतना गरिरहँदाखेरि, हामी यो काम गरिरहँदाखेरि धेरै कार्यकर्ताहरूको टाउको दुख्या छ, फेसबुकमा कमेन्ट गरिराखेका छन्, जेपीटी बोलिराखेका छन्। ती कार्यकर्तालाई मेरो आग्रह छ, सक्छौ सहयोग गर, सक्दैनौ घर चुप लाएर बस। र सक्छौ सहयोग गर, सक्दैनौ चुप लाएर बस। र यदि तपाईँहरू ज्यादा ओभर फेर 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 गर्नुभयो भने नेपाली जनताले छोड्दैनन्। यो पहिलाको जस्तो होइन, बुझ्नुभयो? नेपाली जनताले कुनै पनि हालतमा छोड्दैनन्। यो तिम्रो घरमै कुटिन्छौ तिमी, टाढा होइन, घरकै तिम्रा बाउबाजा तपाईँका छोरा नातिहरूले नै कुट्छन्। किनभने सही कामलाई सही बनाउनुपर्छ। यदि सहयोग गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्, सहयोग गर्न सक्नुहुन्न चुप लाएर बस्नुहोस्। हामी सहयोग गरिरहेका छौँ, हामी आफ्नो तर्फबाट गरेर, हामी भनेको सरकार त होइनौँ, हामीसँग अथाह किसिमको तपाईँको बजेट त छैन, अथाह किसिमको हामीलाई स्वास्थ्यकर्मी त हामीसँग छैनन्, हामीसँग सेना त छैन, हामीसँग आर्मी त छैन, हामीसँग प्रहरी त छैन नि।
हजुर नमस्कार। ल हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
तर हामीले आफ्नो स्रोत र साधनले भ्याएसम्म गर्ने हो। यदि स्रोत र साधनले नभ्याइयो भने हामीले माफ पाऊँ, हामीले गर्न सकेनौँ, हामीले अबदेखि गर्न सक्दैनौँ भन्ने कुरा हामीले घोषणा गर्नेछौँ। यो भनिरहँदाखेरि तपाईँलाई लाग्न सक्छ हाम्रो नेपाल हामी नेपाली अभियानले फेसबुकमा आएर करायो भन्नेहरूका लागि कञ्चनपुरमा मात्र हिजो मात्र 41,000 भन्दा बढीको सामानहरू उपलब्ध गराइएको छ।
हेलो, हजुर हजुर को बोल्दै हुनुहुन्छ? हजुर
त्यहाँभन्दा अगाडि पनि गराइएको छ, चितवनमा गराइएको छ, सुर्खेतमा मास्क बाँडिरहेको छ, नेपालगञ्जको बोर्डरमा तपाईँको गरिएको छ, सुनौलीको बोर्डरमा गरिएको छ, काठमाडौँ उपत्यकाभित्र गरिएको छ।
हजुर लाइनमा हुनुहुन्छ, भन्नुहोस् न। अहिले लाइनमा हुनुहुन्छ, हजुरको नाम के हो?
हामीले ठाउँ ठाउँमा आफूले भ्याएसम्म गरेका छौँ। हामी सरकार होइनौँ, हामीसँग बजेट छैन।
शम्भुनाथ।
हामीले पनि एक एक पैसा जोहो जोहो गरेर गर्ने हो। यहाँ कसैसँग हामीले केपी ओली जस्तै आएर कसैको राजस्वमाथि हालिमुहाली गरेका छैनौँ।
जमुना कुरुरे। हजुर के छ तपाईँको समस्या भन्नुहोस् त।
त्यही भएर हामी आग्रह गरौँ, हामी सबै मिलेर गयौँ भने, हामी सबै मिलेर गयौँ र सबैले एकजुट भयौँ भने हामी कोरोनाबाट पीडित भएका मान्छेलाई उद्धार गर्न सक्छौँ।
हजुर यहाँ एकताल कुरा गरिहाल्नुहोस् है त।
कहाँबाट भयो?
यहाँ लाउड स्पिकर भन्नु।
हजुर नमस्कार। हजुर को बोल्नुभयो सर कताबाट? हजुर आबुधाबीबाट। हजुर सर नमस्कार। के छ आबुधाबीको अवस्था, कस्तो छ? त्यहाँ एउटा भिडियो पनि आएको थियो आबुधाबीको, हाम्रा प्रतिनिधिहरू पनि हुनुहुन्छ आबुधाबीमा, कुन्दल सिंह लगायतका साथीहरू हुनुहुन्छ होइन?
हजुर,
तपाईँ आबुधाबीबाट समस्या के छ होला? नेपाल आउनै समस्या हो?
नेपाल आउनु दाइ जसरी भए हेर्नु, हामी 1.5 महिनादेखि यहाँ बसेर हामीलाई धेरै समस्यामा फसिसकेको छौँ। यहाँ
व्यवस्था के छ?
कम्पनीले हामीलाई नेपाल फर्काउनु पर्यो जसरी भए यहाँबाट हामी नेपाल फर्किन चाहन्छौँ।
अब यस तपाईँ नेपाल फर्किन चाहनुहुन्छ, धेरै मान्छेले नेपाल फर्किन चाहन्छन्, तर समस्या के छ भने सरकारले अनुमति दियो भने मात्र हामीले यो काम गर्न सक्छौँ। हामीले नेपालका जो सेकेन्डरी स्कुलहरू छन् नि हजुरको,
हजुर
अब तपाईँ घर त जान पाउनुहुन्न नेपाल आएपछि तपाईँ क्वारेन्टाइनमा बस्नुपर्छ, यो कुरा त थाहा छ नि हजुरलाई।
हजुर, बस्छु 1 महिना 2 महिना 6 महिना जति दिन सरकारले बसाउनु पर्छ बचाउ। अहिलेसम्म बाँचेछौँ। भोलिका दिनमा हामीलाई केही भएपछि यो कसले यो जिम्मेवारी लिन्छ भन्नु त?
सरकारलाई हामी आग्रह गरिरहेका छौँ। तपाईँको कुराले मेरो चित्त दुख्यो, मन दुखिराखेको छ सर। हामी आग्रह गरिरहेका छौँ।
यहाँ दिन प्रतिदिन भाइरस बढिरहेको छ। हामीहरू डेरमादेखि रुमबाट बाहिर निस्किँदैन होइन, धेरै समस्यामा हामी बसिरहेको छौँ। जसरी भएर हामीलाई यहाँबाट निकाल्नु पर्यो। अनि ज्ञानेन्द्र दाजुसँग एकचोटि कुरा गराउनु।
म ज्ञानेन्द्र शाही नै बोल्दैछु।
हजुर सुन्नु न, मलाई जसरी भएर मलाई यहाँबाट निकाल्नु पर्यो दाजु। यहाँ धेरै अप्ठ्यारोमा बसेको छु दाजु।
मलाई यो नम्बर तपाईँको त्यहाँ गर्नुहोस् र अब यहाँ सरकारले अनुमति नदिँदासम्म हामीले गर्न सक्ने केही पनि छैन क्या सर। सबभन्दा ठुलो कुरा सरकार।
होइन ज्ञानेन्द्र, अब आवाजले चिनिसक्यो, ज्ञानेन्द्र दाजुको नम्बर मैले चिनिसकेँ। अब सुन्नु न, हामीलाई यहाँ धेरै अप्ठ्यारो भएछ। हामीलाई जसरी भए नेपाल फर्किनुपर्छ। एम्बेसीमा कल गर्दाखेरि एम्बेसीले के भन्छ कि नेपाल सरकारले खोलेको छैन।
हेलो,
हजुर
तपाईँलाई म नेपाल सरकारले अनुमति नदिँदासम्म हामीले ल्याउन सक्ने अवस्था छैन क्या सर। सबैभन्दा अहिले समस्या त्यही परेको, सरकारले ल नेपालका विदेशका नागरिकलाई नेपाल दिने अनुमति दियो भने हामी तपाईँहरूलाई ल्याएर नेपालका प्रत्येक प्राय सेकेन्डरी स्कुल छ नि, जो माध्यमिक तहका विद्यालय, त्यहाँ क्वारेन्टाइनको व्यवस्था हामीले तपाईँको आइसके पछाडि गर्न सक्ने अवस्था सबै गर्छौँ। किनभने तर यो सरकारले अनुमति नदिँदासम्म न त यहाँबाट प्लेन उडाउन पाइन्छ, न त केही गर्न पाइन्छ। अब हामी सबै मिलेर सरकारलाई प्रेसर गर्नु सिवाय अर्को विकल्प छैन।
अब हेर्नु न दाजु, सरकारको यो घुसखोरी केपी ओलीका सबै यो भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन। हेर्नुहोस्, हामी नेपाल फर्केपछि नि हजुरको साथमा छौँ, मर्छु कि बाँच्छु, तर छोड्नु हुँदैन दाजु।
हजुर हजुर।
यस्ता भ्रष्टाचारी, यस्ता गुन्डा नाइकेहरूलाई छोड्नु हुँदैन। हेर्नु त, हामी विदेशमा बसेर हामी हाम्रो रहर हो र बाध्यताले हामी बसेको मान्छे यहाँ नेपालीहरू बाध्यताले बसेको यहाँ। अनि अहिलेको समयमा सरकारले सबै देशको फ्लाइटहरू गइरहेको छ। अहिले फिलिपिन्सको वगेरा वगेरा सबै देशको कन्ट्रीको फ्लाइट अहिले गइरहेको छ, तर नेपालको मात्रै फ्लाइट जाँदैन। यो त सरासर गलत हो नि दाइ।
अनि के छ फिलिपिन्सहरूको तिनीहरूको फ्लाइटहरू तपाईँको आबु दुबईबाट उडेको छ?
यहाँबाट जान्छ दाइ, यहाँ न्युजमा पनि हेरिरहेको छु होइन, अस्ति पनि फिलिपिन्स न्युजमा हेरेको जान्छ भनेर, पाकिस्तानको पनि यता हेरेको कि पाकिस्तानको फ्लाइट पनि जति यहाँ पाकिस्तानीहरू थियो नि एम्बेसीलाई घेरेको थियो। अनि यहाँबाट दाइ यहाँ पाकिस्तान पठाउँछ, न्युजमा हेरिरहेको छु दाइ। पाकिस्तानीहरूले पनि भन्छ हाम्रो देशको फ्लाइट जान्छ। अब
भनेपछि अब नेपालको फ्लाइटका लागि हामीले अहिले के गर्न सक्छौँ भने यो तपाईँको नम्बर म सुरक्षित राख्छु। खाना र बस्नको व्यवस्था के छ? यदि खानाको अप्ठ्यारो परेको छ भने आबु दुबईमा बसेका हाम्रा साथीहरूलाई केही खाद्यान्न सामग्री तपाईँलाई उपलब्ध गराउन सक्ने अवस्था छ भने हामी उपलब्ध गराउँछौँ। आबु दुबईमा हाम्रा साथीहरू हुनुहुन्छ। तपाईँको मलाई पुरै डिटेल कहाँनिर एड्रेस भन्नुहोस् त, हजुरको कहाँनिर छ आबु दुबई, कहाँनिर कुन के भन्नुपर्छ एड्रेस हजुरको?
अबुधाबी साबिया 9 सफिर मल,
एकछिन एकछिन बिस्तारै बोल्नुहोस् है। म तपाईँलाई हाम्रा साथीहरूलाई यो लोकेसन पठाइदिन्छु। अबुधाबी
साबिया 9
साबिया 9 भन्छ, साबिया 9
हजुर, सफिर मल,
सबीरमल,
सफिर मल छ, मार्केट छ, 14 नम्बर बिल्डिङ हो दाइ।
ल सखीरमल, सखीरमल, सखीरमल बिल्डिङ नम्बर कति? 14 हो।
14 नम्बर दाइ, रुम नम्बर 204 हो,
14, रुम नम्बर कति?
204।
204। यो नम्बर तपाईँको पनि मैले सुरक्षित राखेँ र नेपालबाट तपाईँलाई आबु दुबईबाट कोही मान्छेले तपाईँलाई कल गर्नेछन् है, हाम्रा साथीहरूले है।
सुन्नु न दाइ, यहाँ हामीलाई बस्न पनि अप्ठ्यारो हुन्छ। अब यहाँ जुन जसको कोठा बसिरहेको छु नि उसले भन्छ कोठा खाली गर्दै भन्छ, 1 तारिकको कोठा खाली गर्दै।
कोठा खाली गरेर कहाँ जाने नि? हाम्रो कुन्दल सिंहजी अनलाइनमा हुनुहुन्छ। कुन्दल सिंह राजा नमस्कार छ, आबु दुबईमा हुनुहुन्छ तपाईँ र केही साथीहरूलाई समस्या परेको छ, म उहाँलाई नम्बर दिनेछु है त, हाम्रो कुन्दल सिंहजीलाई है त।
हजुर दाइ,
ल त्यहाँ सहकार्य गर्नुहोस् है।
हजुर दाइ, जसरी भए हामीलाई झिक्नु न त हामी यहाँ मर्छु दाइ, भोकेर मर्नु कि
ल ल ल, हुन्छ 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 सर, हुन्छ। अब सरकारले अनुमति दिए भन्दा अर्को विकल्प सरकारलाई जसरी पनि अनुमति दिए भन्छौँ। सर्वोच्चले फैसला पनि गरिसक्यो। बरु नेपालका प्राइमरी स्कुलहरू छन्, सेकेन्डरी स्कुलहरू छन्, त्यसमा बसौँला। बरु 3 महिना बस्न तयार हुनुहुन्छ नि तपाईँ, होइन र यहाँ क्वारेन्टाइनमा?
बस्छु, जति दिन नेपालमा बसाउँछु केही छैन।
हुन्छ
यहाँ भोकै भोकै मर्नु, यहाँ यो तरिकाले त्रासमा त मान्छे त यो कोरोना भाइरस होइन दाइ, त्रासैमा मर्छु हामी यहाँ।
ल, हुन्छ, ओके, म जसरी पनि त्यो कुरा गर्नेछु है त।
हजुर दाइ, हामीलाई बोलाउनु दाइ, जसरी भए जति दिन नेपाल सरकारको नियम छ बस्न, त्योभन्दा पनि बढी म सरकारले बस्न भन्छ भने बस्छु दाइ।
ल ल, हुन्छ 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 हुन्छ, ओके।
तपाईँहरूले कुरा सुन्नुभयो, आँखाबाट आँसु आउँछ यी कुरा सुन्दाखेरि। विदेशमा भोकभोकै मर्ने अवस्था छ, नेपालका नागरिक हौँ भनेको कसैको पनि महत्त्व छैन। चाइनामा डाक्टर पढ्न गएका अरबपतिका करोडपतिका छोराहरूलाई यिनीहरूले उद्धार गरेर ल्याए, होइन त?
हजुर हो,
उद्धार गरेर ल्याए यिनीहरूले, तर खाडी मुलुकमा काम गर्न गएका मान्छेलाई उद्धार गरेको अवस्था छैन। त्यही भएर मेरो आग्रह के छ भने सर्वोच्च अदालतमा मुद्दा पनि हालिएको छ, मुद्दा हालेर मुद्दाको फैसला पनि भइसक्यो कि विदेशमा रहेका नागरिकलाई नेपाल झिकाऊ भनेर सर्वोच्चले फैसला गरिसक्यो।
हेलो हजुर नमस्कार। हजुर हजुर नमस्कार, भन्नुहोस् न, को बोलिरहनु छ?
भने सर्वोच्चको फैसला यिनले पालना गर्नु पर्थ्यो र नेपालमा ल्याउनु पर्थ्यो। नेपालमा ल्याइसके पछाडि यिनीहरूले नेपालमा ल्याउनु पर्थ्यो। नेपालमा ल्याएर घर परिवारलाई भेट्न नदिए भइगयो नि त, टाढै राख्ने नि, टाढा राख्ने।
हजुर भन्नुहोस् त सर।
त्यत्रो माध्यमिक विद्यालय छन्, करिब करिब 35,000 को हाराहारीमा सरकारी स्कुलहरू छन्, त्यहाँ राख्न सकिन्छ। प्राइभेट स्कुल छन्, त्यहाँ राख्न सकिन्छ। अनि 1400वटा त कलेज छन् नेपालमा, ती कलेजमा राख्न सकिन्छ।
हजुर
सजिलैसँग गर्न सकिने कामलाई सरकारले ध्यान दिएको छैन।
हजुर
नागरिकहरू कति रुने अवस्थामा छन्, भोकभोकै मर्ने।
हजुर हजुर भन्नुहोस् न सर, सुनिरहेको छु।
नेपाली भएर जन्मेकोमा पनि अब सराप्ने बेला आइसक्यो। अरू देशमा हेर्नुहोस् त, अरू देशमा आफ्नो देशका नागरिकलाई अर्काको देशमा फसेको सुई सुई लगाएको छ। नेपालमा मात्रै पनि तपाईँको विदेशमा फसेका मान्छेलाई नेपालबाट सुइँ तपाईँको प्लेनमा उता लगेको छ।
अहिले तपाईँले लकडाउनको खाना बनाउनु
तर नेपालमा समस्या के भइदिएको छ भने सरकारले विदेशमा रहेका नागरिक यो देशका नागरिक नै होइनन्, यी विदेशी हुन्। त्यही देशका नागरिकले, त्यही कुवेत साउदी अरबमा काम गर्ने मान्छेले तपाईँको यहाँ रेमिटान्स दिएर यिनीहरूको जीवन चल्छ। विदेशमा रहेका नागरिकलाई कुनै पनि हालतमा नेपाल ल्याउँ भनौँ, नेपाल ल्याउँ भनौँ, बरु यहाँ व्यवस्था गरौँला, क्वारेन्टाइनमा राखौँला, अभिभावक नभएको जस्तो अवस्थामा छन् नेपालीहरू।
विदेशबाट आए।
कुन ठाउँबाट आएको? हेलो हेलो हजुर
हेलो।
नमस्कार, कहाँबाट को बोल्नुभयो? दुईबाट हो सर। को नाम के होला सर हजुरको? हजुर एलेक्स के? एलेक्स राजवंशी। राजवंशी नेपाल घर कता होला सर हजुरको? ए झापा। हजुर समस्या के थियो होला सर?
समस्या त्यस्तो केही पनि होइन अहिलेसम्म होइन।
हजुर सर।
अब त्यही हो, के कस्तो छ सरकारको प्रोसेस त्यसमा अब कतिपय कम्पनी नभएको अवस्था छ, कतिपयले गएको छ, कतिपय भिजिटमा आउने यहाँ फसेका छन्। अब सरकारले यहाँ त अब दुबई कतारको खाडीमा त कुनै लगाएको छैन, केही केही लगाएको छैन। अब उता अमेरिका अस्ट्रेलियाबाट पनि अब उताका मान्छेहरूले नेपालीहरूले पनि अब घर जाने भनेर भनिरहेको छ। के छ यसको प्रोसेस? दुबई कतारकोलाई
यो प्राथमिकता त सरकारको के छ भने लकडाउन खोल्ने बित्तिकै सरकारले सकेन भने हामी ल्याउन सक्दैनौँ भन्यो भने हामीले प्राइभेट रूपमा पनि पैसा उठाएर पनि नेपाल आउँछु भन्ने मान्छेहरू लाखौँ छन् अहिले है, आफै आउँछ। सायद तपाईँ पनि मेरो हिसाबमा सरकारलाई उद्धारै गरोस्, मेरो भाडै हालोस् भन्ने अवस्थामा चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई। कस्तो छ अवस्था? तर सरकारले अनुमति चाहिँ दिन पर्यो क्या, नेपाल ल्याउनलाई अनुमति मात्र दिन पर्यो। अनुमति दियो भने नेपालका जति पनि तपाईँको सेकेन्डरी स्कुलहरू छन् यताउति हामीले व्यवस्थापन गर्छौँ भनेर हाम्रा अभियन्ताहरू जति पनि हामीलाई नेपालका जो सच्चा नागरिक छन् सबै लाग्नेवाला छन्, बुझ्नुभयो? तर सरकारले अनुमति दिएन। सरकारले अनुमति नदिँदाखेरि हामीले केही पनि गर्न सक्दैनौँ। समस्या सरकारकै हो। दबाब अहिले सिर्जना गरिरहेका छौँ। तपाईँले सामाजिक सञ्जालमा लेख्न पनि सुरु गर्नुहोस्। हामी देशव्यापक यो दबाब गर्छौँ। सर्वोच्च अदालतमा तपाईँहरूकै लागि भनेर मुद्दा हालिएको छ, मुद्दा हालेर फैसला पनि भइसक्यो, थाहा छ कि छैन? सर्वोच्चले विदेशमा फैसला भइसक्यो, विदेशमा भएका नागरिकलाई नेपाल ल्या भनेर सर्वोच्चले फैसला गरिसक्यो। सर्वोच्चको आदेश पनि यो सरकारले मानेको छैन, बुझ्नुभयो है? अब हामीले गर्ने काम त्यही हो। अब सरकारले गरोस् र हामीले आवाज उठाउने काम हो। तपाईँ हामी सबै आवाज उठाउँ है त। आग्रह छ। को भन्नु?
हस् हुन्छ, मलेसियाबाट
हजुर सर नमस्कार, मलेसियाबाट को भन्नु?
दाइ, म राम भरोस यादव बोलिरहेको छु।
रामवृक्ष यादव।
राम भरोस यादव,
मलाई नम्बर दिनु। राम भरोस यादव, मलेसिया कुन ठाउँबाट हुनुहुन्छ?
मलेसिया अपाङ ठाउँको नाम हो दाइ।
यही हो नम्बर।
ठाउँको नाम के अरे?
अपाङ ठाउँको नाम। मलाई 3 महिना मात्रै भएको छ दाइ के म बङ्गली मेन पावरबाट आएको। सुरु दिनदेखि नै गाह्रो छ दाइ, खाना र बस्न दुवै लास्टै गाह्रो छ। पहिला त खाना पनि कति कई दिनसम्म दिएन, अहिले रुमबाट पनि निकालिदिएको छ। 3 दिन भइसक्यो रुमबाट निकालिदिएको, बाहिर सुतिरहेको छु।
अहिले अहिले कहाँ बस्नु भएको छ?
जुन रुममा बसिरहेको थिएँ नि त्यसकै बाहिर बसिरहेको छु। भनिरहेको छ कि 5 जना एउटा रुममा
बस्न मिल्दैन रे। अनि सुपरभाइजरलाई र म्यानेजरलाई दुइटैलाई कम्प्लेन गरेको, तिनीहरूले केही पनि भनेन।
सुपरभाइजर र म्यानेजरको नम्बर छ? सुपरभाइजर या म्यानेजरको नम्बर छ कि छैन?
दुईटा म्यानेजर नम्बर छ,
म्यानेजरको नम्बर दिनुहोस् मलाई।
दिन्छु दाइ, 01
मलाई म्यानेजरको नम्बर दिनु। 0
1 6
6
3 3 0
3 डबल तिनवटा 3 हो,
2 3
दुईवटा 3 0
8 1
8 1।
6 1।
यो नेपालको नम्बर हो,
होइन त, यो मलेसियाको नम्बर हो।
अगाडि +60 हाल्नुपर्ने होला नि होइन?
अनि हामीहरूलाई धेरै गाह्रो छ दाइ, कति यहाँबाट नेपाल जानु मिल्दैन दाइ,
ल हुन्छ, मलेसियामा भएका केही साथीहरूलाई हामी आग्रह गर्छौँ, सरकारलाई जसरी पनि नेपाल ल्याइदे भनेर हामी यहाँ पहल गरिरहेको छौँ, तपाईँले पनि पहल गर्नुहोस्। अब यो सरकारले के गर्न खोजेको, अर्काका देशमा नागरिकलाई मार्न खोजिराखेको छ नेपालका नागरिकलाई। हामी त्यही भएर ल मलेसियाको कुन ठाउँबाट भन्नुहुन्छ?
गाह्रो छ, बस्न गाह्रो छ, खान गाह्रो छ, के गर्नु दाइ?
नम्बर म तपाईँको सामाजिक सञ्जालमा तपाईँको नम्बर दिँदा हुन्छ?
हुन्छ दाइ, हुन्छ।
ल म मलेसियाबाट हेरेर कोही बस्नु भएको छ साथीहरू भनेपछि राम भरोस यादव भन्ने हुनुहुन्छ, अल्पत्रमा पर्नुभएको छ मलेसियाबाट। हाम्रा मलेसियाका साथीहरूले पनि सम्पर्क गर्नुहुनेछ। 60 16 60 18 31
उसको यो चाहिँ म्यानेजरको।
कसको होइन 60 18 31 21 867, 60 18 31 21 867, 60 18 31 21 867। अर्का फेरि भने 60183121867। यो नम्बरमा मलेसियामा कोही हुनुहुन्छ भने कृपया मलेसियाको कुन ठाउँमा हो र भन्नुभएको छ, यो नम्बर सोधेर यो अपाङ भन्ने ठाउँमा 3 महिना मात्र भयो अरे हाम्रो ठकुरी सरले भन्दै हुनुहुन्छ। +60 183121867। कुन ठाउँ भन्नु त, ठाउँको नाम के हो?
पङ्गनी मेन पावरबाट आएको दाइ, पङ्गनी मेन पावरबाट आएको। हामीजना 48 जना एकैचोटि आएको, सबैजना फसिसकेको छ दाइ। हाम्रो गाउँको 7 जना आएको छ, सबैजना रोइरहेको छ, यहाँ 7जना रोइरहेको छ।
ल हुन्छ, सकभरसम्म तपाईँको यो नम्बर म सर्कुलेट गर्नेछु, फेरि म सर्कुलेट गर्छु। कृपया सकिन्छ भने तपाईँहरूले यति गरिदिनु होला मलेसियाबाट। 60183121867, 60183121867। उहाँहरू 7 जना हुनुहुन्छ, अति अप्ठ्यारोमा पर्नु भएको छ। मलेसियामा छु सर, कल गर्नुभयो। यो नम्बरमा तपाईँ कल गर्नुहोस् त एकछिन एकैछिन है, मलेसियाको नम्बर। यो नम्बरमा कहाँ कल गर्नुहोस् त, एउटा हाम्रो समीर तामाङ हुनुहुन्छ, नम्बर टिप्नुहोस् त एउटा सर,
भन्नु दाइ।
01
6 1
01 17
0 1 17
86
86
54
54
429।
4 2 9। ठिक छ दाइ, हामीले
ल यो नम्बरमा अहिले एकछिन फोन गरेर समीर तामाङजी सकिन्छ भने त्यहाँ उद्धार केही खानेकुरासम्म सकिन्छ भने गरिदिनु होला है। तपाईँलाई म आग्रह गर्न चाहन्छु यहीँबाट है। ल त्यो कुरा गरिदिनु होला। ल
नेपाल आउन मिल्दैन दाइ,
एक नेपाल आउनलाई समस्या छ, हेर्नु न, यहाँबाट सरकारले दिएको छैन। सरकारले दिने बित्तिकै हामी बरु हजार हजार दुई दुई हजार रुपियाँ देशैभरि उठाएर पनि हामी उद्धार गर्छौँ हजुरहरूलाई है त। अर्को नम्बर
नेपालमै गएर मरौँ न दाइ, यहाँ मरेर बरु नेपालमै मर्ने के दाइ।
नेपालमै मरौँला, टेन्सन नमान्नुहोस्, नेपालमै मरौँला। अब के गर्ने त सर, अर्काको देशमा मर्नुभन्दा आफ्नै देशमा मर्नु फाइदा हुन्छ। तर अब यस्तो समस्या गरिदिइसक्यो। अर्को नम्बर पनि टिप्नुहोस् त, एउटा अर्को नम्बर पनि टिप्नुहोस् त, 01 01 27 85
0 1 27 85
67 325।
67 3 2 5
यो नम्बर पनि एउटा अर्को नम्बर पनि आएको छ, अर्को नम्बर पनि भोजराज धमला हुनुहुन्छ उहाँ सरलाई अर्को नम्बरबाट टिप्नुहोस् त, +60
+60
3 1
3 1
9 4
9 4
8 5
8 5
2 0
2 0
अनि 4 है।
4। होस् दाइ, कसरी गरे भने
ल यहाँ राजभोज धमला भन्ने हुनुहुन्छ। तपाईँलाई धेरै, तपाईँ यति काम गरिदिनु होला सरहरू मलेसियामा को को हुनुहुन्छ, हामी नेपालबाट चाहेर पनि सकिरहेको छैनौँ।
साह्रै गाह्रो परेको छ रे, 7 जना हुनुहुन्छ, नेपालमै आएर मर्न पाइयोस् भन्नुहुन्छ। हामी सकभर सरकारलाई मुद्दा पनि हालिसकेका छ, मुद्दा पनि फैसला भइसकेका छ, तर पनि उनीहरूलाई उद्धार गरेको छैन। आग्रह छ, केही समस्या र कम्प्लेनहरू आएका छन्, अझै हामी अर्को लाइभमा।